के तपाईलाई थाहा छ भगवान विष्णुको सबै अवतारहरूमध्ये सबैभन्दा बढी दुई भगवानको पूजा र भक्ति गरिने गरिन्छ। ती हुन् भगवान राम र भगवान कृष्ण। वर्तमान समयमा यी दुवै भगवानको मात्र प्राय पूजा हुन्छ भने पनि हुन्छ र भगवान कृष्ण र श्रीराम नै अहिलेका सबैभन्दा चर्चित भगवान पनि हुन्। तर के हामीले कहिले सोचेका छौँ बाँकी अन्य अवतारको चाहिँ यी दुई भगवानको चाहिँ पूजा किन गरिँदैन होला त? भगवान विष्णु प्राय अवतार लिनुहुँदा आफ्ना केही कला तथा शक्तिलाई साथमा लिएर गर्नुहुन्छ। समय, परिस्थिति, युग तथा शक्तिको माग अनुसार आफूलाई आवश्यक शक्ति लिएर मात्र भगवान विष्णु यो धरतीमा अवतार लिने गर्नुहुन्छ। जस्तो कि त्रेतायुगमा भगवानको प्रमुख उद्देश्य रावणको पापबाट संसारलाई मुक्ति दिलाउनु थियो। त्यसैले भगवान विष्णु रावणको वध गर्नका लागि श्रीराम यानि एक मानव अवतार लिनुपर्ने भयो, जसको लागि उहाँलाई केवल 12 कलाको आवश्यकता थियो। त्यसैगरी द्वापर युगमा धर्म र अधर्मको अवस्था समान भएको थियो। बढ्दो अधर्मलाई समाप्त गरेर धर्मको स्थापना गर्नका लागि भगवान विष्णुले आफ्नो 16 कलाको साथमा भगवान कृष्णको रूपमा अवतार लिनु पर्यो। मानव रूपी श्रीरामले थोरै शक्तिको साथमै काम गर्दा उद्देश्य पुरा हुन्थ्यो भने भगवान श्रीकृष्णले आफ्नो मर्यादाभन्दा माथि उठेर राजनीतिका केही घुमाउरो खेल पनि खेल्नु थियो र त्यसका साथै केही अलौकिक लीला पनि गरेर दुष्टहरूलाई डराउनु पनि थियो। त्यसैले उहाँमा भगवान श्रीरामभन्दा 4 कला बढी थियो। भगवान विष्णुका अन्य अवतारभन्दा बढी कला तथा शक्ति लिएर मानव कल्याणको काम गर्नुभएका कारण र वर्तमान समयसँग उहाँले यी दुई अवतार लिनुभएको समय पनि सबैभन्दा नजिक भएको कारण वर्तमान समयमा दुई भगवान नै सबैभन्दा चर्चित र सबैभन्दा पूजित पनि हुनुहुन्छ। कलियुगको अन्त्यमा चाँडै भगवान विष्णुले कल्की अवतार लिँदै हुनुहुन्छ र उहाँ आफ्नो सम्पूर्ण 64 कलाका साथमा यस धरतीमा अवतीर्ण हुनुहुनेछ। तपाईँ भगवान राम र कृष्णमध्ये सबैभन्दा ठुलो कसको भक्त हुनुहुन्छ? हामीलाई कमेन्टमा जानकारी दिनुहोला।